हिजोको राता क्रान्तिहरूमा रगत बग्यो, अबको निला क्रान्तिहरूमा हामी पसिना बगाउन चाहन्छौँ। अब पसिनाले यो माटोलाई सिन्चने बेला आएको छ। यो पनि होइन कि कहिले पनि यस्तो आवश्यकतै पर्ने छैन, ठुल्ठुला क्रान्तिको आवश्यकतै पर्दैन, त्यो हामी भन्दैनौँ, तर अहिले छैन। जब छ त्यतिखेर नेपाली जनतालाई हामी भनौँला र त्यतिखेर पनि मैले आफ्नो राजनीतिक प्रतिवेदनमै भनेको छु कि अग्रपङ्क्तिमा नेताहरू रहनुपर्नेछ। कसैलाई त्याग गर्ने मान्छेको खोजी भए सबैभन्दा पहिला आफ्नो नाम दर्ज गराएको छु लिखित रूपमा आफ्नो पहिलो राजनीतिक प्रतिवेदनमा। त्यसैले हामी जनताका घर दैलोमा पुग्न चाहन्छौँ। राजनीति भनेको जनताबाट भोट लिएर शक्तिशाली बन्ने र त्यो शक्ति जनतालाई दोब्बर तेब्बर फिर्ता दिने, उनीहरूको सुख सुविधाका लागि फिर्ता दिने हो। तर जनताबाट शक्ति लिएर जनतालाई दबाउने किसिमको राजनीतिको अब अन्त्य हुनुपर्छ। जनताले भोट दिने, जनताले दिएको शक्ति लिएर सदनमा जाने, मन्त्री प्रधानमन्त्री बन्ने अनि जनतालाई पेल्ने, जनताको बाटो नबनाउने, जनतालाई पानी नखुवाउने, जनतालाई बत्ती नदिने, जनतालाई इन्टरनेट नदिने, जनतालाई रोजगारी नदिने। कसले दियो तपाईँलाई यो शक्ति? कसले दियो तपाईँलाई यो आँट? तिनै जनताले दिएको होइन। जसले तपाईँलाई शक्तिशाली बनायो त्यो शक्ति आर्जन गरेर तिनैमाथि दमन गर्ने जुन एउटा राजनीतिक संस्कार चलेको छ, बस त्यसको शान्त विरोध रास्वपाले गरेको। त्यो पनि पार्टीको एउटा पनि झन्डा नराखिकन, राष्ट्रको झन्डा, देशको झन्डा राखेर।
मेलम्ची चाहिँ यो तमाम विकृति, कुशासन, यो ढिलासुस्ती, भ्रष्टाचारको एउटा डरलाग्दो प्रतीक बनेको छ र यो मेलम्ची छान्नुमा हाम्रो एउटा रणनीतिक रोजाइ पनि हो यो। कारण किन भन्दाखेरि म आज आउँदै गर्दा पनि एउटा अन्तर्राष्ट्रिय प्रेसमा समेत यसको चर्चा हुन थालेको छ। गत साल न्युयोर्क टाइम्समा एउटा चर्चित लेख नै चाहिँ छापिएको छ मेलम्चीको यो दुर्घटनाबारे। सन् 1972मा कल्पना गरिएको आयोजना, 1972, म पनि जन्मिया थिइनँ, हाम्रो शीर्ष नेतृत्व कोही पनि जन्मिया थिएन, डाक्टर चन्दा कार्की बाहेक यहाँ कोही पनि जन्मिया थिएन होला। 1972मा कल्पना गरिएको र 1985-87तिर व्यापक रूपमा विश्व बैङ्कको सहयोग लिएर प्रारम्भिक फिजिबिलिटी रिपोर्ट गरिएको। मलाई अझ पनि याद छ, सायद यो 47 सालमा हुनुपर्छ, कृष्णप्रसाद भट्टराईले खुला मञ्चबाट म मेलम्चीको पानी ल्याउँछु, घर घरमा पानी पुर्याउँछु र काठमाडौँका सडकहरू समेत पखाल्छु भनेर दिएको भाषणमा म आफै उपस्थित थिएँ। 46 साल चैत 24 गते गिर्जाबाबुले गरेको भाषणमा पनि म त्यहाँ थिएँ र 47को यो दुईटै ऐतिहासिक भाषणहरू हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छैन, यहाँहरू सबैजनालाई थाहा छ। हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएको कारणले गर्दाखेरि हामीसँग निर्णय गर्ने क्षमता छैन। यदि हामी सरकारमा हुन्थ्यौँ भनेदेखि आज तपाईँहरूले हामीलाई यहाँ होइन त्यहाँ बसेर यो काम सबै टाकटुक्क सकाएको देख्नुहुने थियो। आज हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएकै कारणले गर्दाखेरि सरकारलाई हामी प्रश्न गरिरहेका छौँ, प्रश्न गर्ने ठाउँमा छौँ र प्रश्न मात्रै होइन, अब हामी सरकारलाई समाधानसहित सुझाव पनि दिँदैछौँ भनेर भनिरहेका छौँ। त्यही सुझाव दिनको लागि नेपाली जनतालाई आशा बाँडिएको थियो, सपना बाँडिएको थियो, वर्षौँसम्म त्यो सपना पुरा नभएको कारणले गर्दाखेरि कहाँ समस्या रहेछ, फिल्डमै उत्रिएर हामी हरेक गाउँमा गएर, हरेक गल्लीहरूमा गएर हेर्न चाहन्छौँ। त्यही हेर्नको लागि यहाँ भएका समस्याहरूलाई हामी मात्रै होइन, विज्ञहरू सहितै आएर हेरेर सरकारलाई ल यसरी समाधान गर्नु पर्यो भनेर हामी झकझक्याउन चाहन्छौँ। त्यसैको लागि हामी यहाँ आइपुगेका छौँ।
यो दबाब अभियानमा उपस्थित रहनुभएका पार्टीका उपसभापतिज्यूहरू, महामन्त्रीज्यू, मान्यज्यूहरू, पार्टीको विभिन्न तह र तबकामा बसेर जिम्मेवारीमा रहनुभएका रास्वपा परिवारका साथीहरू, मेलम्चीवासी, सिन्धुपाल्चोकवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई सबैभन्दा पहिला आजको यो उपस्थिति र कार्यक्रमको लागि म एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु। राजनीति नयाँ मोडमा आएसँगै यसले दिने नवीनताले पनि आम नागरिकले त्यो नवीनताको महसुस गर्नुपर्छ। ढिला जन्मिनु अथवा पछि आउनु भनेको युवा हुनुको प्रमाण होइन। आफ्नो उपस्थितिको नवीनता र सृजनशील उपस्थिति देखाउन सक्नु पनि एउटा महत्त्वपूर्ण पाटो रहन्छ, नयाँ हुनुको जिम्मेवारी रहन्छ। यस अर्थमा पनि हाम्रो उपस्थिति केवल नयाँ पुस्ताको उपस्थिति मात्र होइन, आउने वर्षहरूमा, आउने युगका लागि हामी कस्तो समाज बनाउनको लागि अगाडि बढेका छौँ भन्ने कुराका सङ्केतहरू हाम्रा अभिव्यक्तिहरू, हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरूमा देखिनु जरुरी हुन्छ। त्यो देखिन मात्र देखिएर पनि भएन, त्यसको प्रभावकारिता आफ्नो एउटा अझ महत्त्वपूर्ण पाटो रहन्छ। त्यही प्रभावकारितालाई ध्यानमा राखेर हामीले सुरुवातदेखि नै भन्दै आएका छौँ कि यो देशमा धेरै आन्दोलनहरू भए, तिनको सान्दर्भिकतामा मैले प्रश्न गरेको होइन। इतिहासको त्यो कालखण्डमा ती आन्दोलनहरूको महत्त्व, त्यसले दिएको योगदान, त्यसमा सहभागी नेता, राजनीतिक दलहरूप्रति मानवर्धन गर्ने उद्देश्य हाम्रो किञ्चित छैन, कहिले पनि हुनेवाला छैन। तर हरेक युगले आफ्नै किसिमको आन्दोलनको माग गर्दछ। मात्र हामी अहिलेको युगको मागलाई सम्बोधन गर्दै जनतालाई दुःख दिएर होइन, जनतालाई सुख दिने हेतु नेताले अग्रसरता लिने किसिमको आन्दोलनको परिकल्पना गरिरहेका छौँ। सुन्दा यो आन्दोलन जस्तो हामीलाई लाग्दैन, क्रान्ति आन्दोलन जस्ता शब्दहरू हाम्रा लागि भयावह सुनिएका छन्, तर यी भयावह होइनन्, बनाइएको हो। त्यो युगको आवश्यकता थियो थिएन त्यसको चर्चा विभिन्न चरणमा गरौँला, तर हाम्रो युगमा क्रान्तिको आवश्यकता छ, परिवर्तनका लागि आन्दोलनहरूको आवश्यकता छ, तर त्यसको स्वरूप, त्यसको प्रभावकारिता भने फरक हुन सक्छ। हामी त्यही पृथकतामा टेकिएर आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै आएका छौँ, राजनीतिक यात्रा अगाडि बढाउँदै आएका छौँ। यहाँले हेर्नुभएको छ, जनतालाई दुःख दिएर होइन, नेताले आफूले दुःख गरेर जनतालाई सुख दिनु नै राजनीतिक कर्मीहरूको मूल उद्देश्य हुनुपर्ने हो, तर त्यस्तो हुन सकेन। तर एउटा इतिहासको कालखण्ड थियो जहाँ के नेता, के जनता, के पेसाकर्मी सबैले दुःख गर्नै पर्ने थियो। त्यसकारण इतिहासका ती कालखण्डहरूमा सबले दुःख गरे, हामी त्यसको सम्मान गर्न चाहन्छौँ। तर अब जनतालाई दुःख पुग्यो, अब हामीले दुःख गर्ने हो। यदि राजनीति गर्नु छ भने उदाहरण आफूले देखाउने हो। जनतालाई अग्रपङ्क्तिमा होमेर आफू पछाडि बसेर सुरक्षित बस्ने दिन अब गए। केही गर्नु छ भने नेताले अग्रसरता लिएर अगाडि बढ्नुपर्छ। त्यसकारणले पार्टी नेतृत्वको हिसाबले, पार्टी सभापतिको हिसाबले म आफैले नेतृत्व गरेर 113 किलोमिटरको यात्रा साथीहरूको साथमा तय गरेको हुँ, किनकि अब भनेर होइन गरेर देखाउनु पर्ने अवस्था आएको छ। इतिहासले त्यो मागेको छ। यो देशमा धेरै रातो क्रान्तिहरू भए, मैले अघि पनि भनिसकेको छु, ती क्रान्तिहरूको अवमूल्यन गर्ने, अपमान गर्ने मेरो हैसियत पनि छैन, म त्यो धृष्टता कहिले पनि गर्नेवाला छैन। विषय र प्रसङ्गमा कहिलेकाहीँ कुनै घटना, कुनै व्यक्तिलाई लिएर आलोचना स्वाभाविक रूपमा हुन्छ, तर इतिहासको कालखण्डमा भएका ती सम्पूर्ण राता क्रान्तिहरूप्रति हामीले कुनै किसिमको अपमान गर्ने उद्देश्य कहिले पनि राखेका छैनौँ। मात्र यति भन्न चाहन्छु, हिजोको राता क्रान्तिहरूमा रगत बग्यो, अबको निला क्रान्तिहरूमा हामी पसिना बगाउन चाहन्छौँ। अब पसिनाले यो माटोलाई सिन्चने बेला आएको छ। यो पनि होइन कि कहिले पनि यस्तो आवश्यकतै पर्ने छैन, ठुल्ठुला क्रान्तिको आवश्यकतै पर्दैन, त्यो हामी भन्दैनौँ, तर अहिले छैन। जब छ त्यतिखेर नेपाली जनतालाई हामी भनौँला र त्यतिखेर पनि मैले आफ्नो राजनीतिक प्रतिवेदनमै भनेको छु कि अग्रपङ्क्तिमा नेताहरू रहनुपर्नेछ। कसैलाई त्याग गर्ने मान्छेको खोजी भए सबैभन्दा पहिला आफ्नो नाम दर्ज गराएको छु लिखित रूपमा आफ्नो पहिलो राजनीतिक प्रतिवेदनमा। त्यसैले हामी जनताका घर दैलोमा पुग्न चाहन्छौँ। राजनीति भनेको जनताबाट भोट लिएर शक्तिशाली बन्ने र त्यो शक्ति जनतालाई दोब्बर तेब्बर फिर्ता दिने, उनीहरूको सुख सुविधाका लागि फिर्ता दिने हो। तर जनताबाट शक्ति लिएर जनतालाई दबाउने किसिमको राजनीतिको अब अन्त्य हुनुपर्छ। जनताले भोट दिने, जनताले दिएको शक्ति लिएर सदनमा जाने, मन्त्री प्रधानमन्त्री बन्ने अनि जनतालाई पेल्ने, जनताको बाटो नबनाउने, जनतालाई पानी नखुवाउने, जनतालाई बत्ती नदिने, जनतालाई इन्टरनेट नदिने, जनतालाई रोजगारी नदिने। कसले दियो तपाईँलाई यो शक्ति? कसले दियो तपाईँलाई यो आँट? तिनै जनताले दिएको होइन। जसले तपाईँलाई शक्तिशाली बनायो त्यो शक्ति आर्जन गरेर तिनैमाथि दमन गर्ने जुन एउटा राजनीतिक संस्कार चलेको छ, बस त्यसको शान्त विरोध रास्वपाले गरेको। त्यो पनि पार्टीको एउटा पनि झन्डा नराखिकन, राष्ट्रको झन्डा, देशको झन्डा राखेर। उनीहरूलाई हामी राजनीतिक दल हौँ। राजनीतिक दल भइसकेपछि हाम्रो उपस्थिति आफैमा रास्वपा स्वाभाविक रूपमा उपस्थिति होला। त्यसभन्दा बाहेक यी दबाब यात्राहरूमा हामी पार्टीको लोगो, पार्टीको झन्डा, पार्टीको नारा कुनै जिन्दाबाद मुर्दाबाद गर्न चाहँदैनौँ। बस विकास आयोजनाहरू समयमा, भनेको लागतमा, भनेको गुणस्तरमा सम्पन्न हुनु पर्यो। त्यसका लागि दोषी को हो त्यसलाई हामीले पहिचान गर्न सक्नु पर्यो। नेपालमा आजकल चलेको दबाब अथवा अनुगमन, निरीक्षण अनि त्यसपछिको ज्ञापन पत्र, यो सुन्दा सुन्दा हाम्रो कान पाकिसकेको छ। हामीले वर्षौँ हेऱ्यौँ, हामी राजनीतिमा नआउँदा पनि हामीले देखिरहेको कुरा हो। अनुगमनका लागि सांसदहरू गएकै छन्, निरीक्षणका लागि त्यो पहेँलो हेलमेट लगाएर फोटो खिचेकै छन्, दौडेकै छन्, तर बनेको छैन। फोटोमा लाइक बढेको छ तर बाटोको गति बढेको छैन। त्यसकारणले अनि त्यसपछि तयार भएको छ ज्ञापन पत्र, अनि ज्ञापन पत्र गएर फोटो खिचिएको छ यसरी, त्यो फोटोमा झन् ठुलो लाइक। अब ज्ञापन पत्र बुझाए नि, सदनमा बोलिदिए नि, तपाईँको मुद्दा उठाइदिए नि भनेर गिच्चा हाँस्दै भोट माग्न जाने पार्टी बन्न चाहँदैन रास्वपा। हामी आफ्नो नेतृत्वमा त्यो बाटो अथवा त्यो आयोजना किन बनेन, विज्ञहरूको साथमा हामी प्रश्न होइन, समाधानको बाटो खोज्नेछौँ। र अब रास्वपाले ज्ञापन पत्र बुझाएर गिच्चा हाँस्ने काम गर्दैन, समाधान पत्र दिन्छ। समस्या यहाँ थियो, यसरी समाधान गर भनेर समाधान पत्र दिन्छ। यी 21वटा आयोजना जब हामी हिँडेर पुगेर अध्ययन गरेर समाप्त गर्नेछौँ, त्यस पछाडि सरकारलाई यदि सरकारसँग ल्याकत भए, सुन्ने क्षमता भए र काम गर्ने हिम्मत साहस आँट भए कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा बुँदागत रूपमा समाधान पत्र बुझाएर आम जनतालाई जानकारी दिने उद्देश्यसहित हामीले आजबाट यो दबाब यात्रा, यो दबाब अभियान सुरुवात गरेका हौँ। र सम्पूर्ण जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई यही मार्फत यही भन्न चाहन्छु कि हामी केवल सांसदहरू गएर विषयगत ज्ञाता नभइकन हिँडेर फोटो खिचेर कुनै स्टन्ट गर्नका लागि होइन, हामी सँगसँगै विज्ञ टोलीहरू पनि सँगसँगै हुनुहुनेछ। कार्यदलले एउटा काम गरेको छ, सँगसँगै भौतिक पूर्वाधारको हाम्रो विभागमा रहेका साथीहरू र अन्य स्वतन्त्र रूपमा विज्ञता हासिल गरेका साथीहरूसँग अध्ययन गरेर हामी त्यस्तो डाटा सरकारलाई उपलब्ध गराउन गइरहेका छौँ। हामीलाई विश्वास त छैन कि हामीले दिएको समाधान पत्र सरकारले हेर्नेछ वा त्यसमा काम गर्नेछ, तर हामीलाई चिन्ता छैन, किनकि नेपाली जनताले 84मा त फेरि हामीलाई नै सरकारको नेतृत्व गराउने हुन् नि। त्यसकारणले आफैले काम गर्ने एउटा लिस्ट बनाउन पनि हामी हिँडेका छौँ। गरिदिएछन् भने खुसीको कुरा हो। यो देश जसले बनाइदिए पनि हुन्छ, बनाउँदैन कोही भने अब रास्वपा तयार छ। अब आज सुरुवात भएको मेलम्चीका बारेमा मैले केही छोटो छोटो केही सानो अध्ययन, केही परामर्श गर्ने अवसर पाएको थिएँ। यसबारेमा म केही कुरा बताउँछु र यो भनाइ मैले जति छिटो टुङ्ग्यायो त्यति छिटो साथीहरू हिँड्न जानुहुन्छ। हिँड्ने यात्रा अलिकति कष्टप्रद नै हुन्छ, त्यसकारणले म केही कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। अघि पूर्ववक्ता मान्यज्यूहरूले पनि भन्नुभयो, अझ उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त अझ एकदमै स्पष्ट रूपमा डाटासहित धेरै कुराहरू यहाँहरूलाई स्पष्ट पनि पार्नुभयो होला। लगभग यो 62 अर्ब खर्च भएको परियोजना, जसमा टनेल लगायतका मुआब्जा, बाँध बनाउने जस्ता कार्यका लागि 32 अर्ब र काठमाडौँ उपत्यकामा पाइपलाइन बिछ्याउने अथवा वितरणका लागि तयार गर्ने यो 30 अर्ब पैसा चाहिँ त्यो सञ्जाल विस्तार गर्नका लागि खर्च भएको कुरा हामीले थाहा पायौँ। यत्रो पैसा खर्च गरेर बनाएको यो आयोजनाको चाहिँ यो चाहिँ पहिरोले पुरियो र बनाउँदाखेरि यो पर्यावरणको जोखिम लगायत जलवायु परिवर्तनका कुराहरूलाई ध्यान दिएन, यहाँ हामीले देखेको कुरा हो। यो बाँध कहाँ बनाउने भनेर अध्ययन नगर्दा पहिरोको जोखिम अझै पनि गएको छैन। अर्थात् अहिले जति पैसा खर्च गर्दा पनि जहाँबाट पहिरो जान्छ त्यो पहिरोको अध्ययन नगरिकन फेरि पनि पैसा खन्याउँदा फेरि पनि त्यो जोखिम बाँकी नै रहन्छ र जति पैसा खन्याए पनि त्यो ऋण हाम्रो थाप्लोमा परेको छ, नेपाली जनताको थाप्लोमा त्यो ऋण परेको छ। अझै थप 6-7 अर्बको कुराकानी आएको छ, यो सबै तपाईँ हाम्रो थाप्लोमा पर्ने देखिएको छ। अर्थात् पर्याप्त अध्ययन नगरिकन, अर्थात् पहिरोको अध्ययन नगरिकन त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुराको अध्ययन बिना त्यहाँ ध्यान नदिइकन खन्याइएको पैसा फेरि अर्को भार पर्न जाने अवस्था देखिएको छ। र अहिले सरकार अस्थायी तरिकाले पानी ल्याउने अनि त्यसपछि राजनीतिक रूपमा उद्घाटनमाथि उद्घाटन गर्ने। अब यो देशका कुनै नेता बाँकी नरहन् जस्तो जसले मेलम्ची उद्घाटन नगरेको होस्, मैले मेलम्ची उद्घाटन गरेको छु भनेर आफ्नो सिभीमा अब सबैले लेख्न पाउँछन् जस्तो छ, यदि स्रोतमा गएर यो काम गरिएनछ भने। र यसबिचमा 30 करोड रुपियाँ बढी खर्चिएर चाहिँ 3वटा हिउँदमा अस्थायी तरिकाले पानी पनि लगियो, तर यो भेमाथाङको पहिरो रोकथाम र न्यूनीकरणको लागि सिन्को पनि भाँचिएको छैन, यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। त्यहाँको भू अवस्थिति, पहिरोको प्रकृति अहिलेसम्म हाम्रो जानकारीमा आएअनुसार त्यसको अध्ययन भएको छैन। एडिबीले यो सर्कथली बाँध सार्न सुझाव दिएको छ, तर बाँध सार्नका लागि थप 4-5 अर्ब लाग्दैछ भन्ने कुरा छ र त्यो आफैमा फेरि जोखिमपूर्ण देखिएको छ, त्यो जोखिम रहित छैन, त्यसको पर्याप्त अध्ययन भएको छैन। 78 असार 1 साउन 16 र 17 गतेको बाढीले मेलम्चीमा नै 24 जनाभन्दा बढीको हताहत भएको हामीले थाहा पाएका छौँ। हेलम्बु मेलम्ची उपत्यकाको प्राण मानिएको यो खेतीयोग्य जमिन, यहाँको आवास सबै तहस नहस भएको छ। अहिले पनि तिम्बु, चिउरी खर्क, चनौटे, ग्याल्थुम, तालामराङ, मेलाम्ची आदि बजार क्षेत्र, सरस्वती मावि, तेर्से मावि उच्च जोखिममा छन्। यो हामीले थाहा पाएको कुरा हो। तटबन्ध, नदी नियन्त्रण र सिङ्गो हेलम्बु मेलम्ची क्षेत्रको पुनर्निर्माण अझै पनि ओझेलमा परेको कुरा आज हामीले यो दबाब यात्रा गर्दा बिर्सनु हुँदैन। हेलम्बु मेलम्ची उपत्यकाको परिस्थिति, यसको चाहिँ प्रणाली खलबल्याएर पानी लगेपछि यहाँका नागरिकले 20% रोयल्टी पाउनुपर्ने हो। त्यो पाउनुपर्ने कुराको सुनिश्चितता हुन सकेको छैन। चुनावका बेलामा भोट माग्नका लागि 20% भनेर कराए पनि त्यसको सुनिश्चितताका लागि कसैले आवाज उठाएको छैन। त्यो आवाज रास्वपाले उठाउने कुराको प्रतिबद्धता म आज यही बगरमा उभिएर यहाँहरू समक्ष गर्न चाहन्छु। यो बाढीपछिको पुनर्स्थापना र पुनर्निर्माणमा राज्यले पर्याप्त ध्यान दिएको देखिँदैन र स्थानीयको बिचल्ली अहिले राज्यले ठुलो ठुलो हेरेर बसिरहेको छ। रास्वपाले स्थानीयको यो बिचल्ली, यो भग्नावशेष ठुलो ठुलो हेरेर बस्दैन, सुनिने गरी समाधान हुने गरी आफ्नो आवाज उठाउनेछ र आफ्नो अवसर पाउँदा, सरकार सञ्चालनको त्यो अवसर आइपुग्दासम्म राज्यले सुनेन भने त्यसलाई प्राथमिकतामा राखेर सम्पन्न गर्ने कुराको वचनबद्धता, प्रतिबद्धता पनि म आज यहाँ उभिएर गर्न चाहन्छु। यो मात्र होइन, बाढीले नदी आसपासका हजारौँ रोपनी खेत बगरमा परिणत गरेको छ। खेतीपातीमा आश्रित परिवारहरू समस्यामा छन्। सरकारले त्यसतर्फ पनि ध्यान दिएको छैन। ती परिवारतर्फ ध्यान दिलाउने काम र नदिए हाम्रो जिम्मेवारीमा त्यसलाई काँधमा लिएर हिँड्ने वचनबद्धता पनि म आज मेलम्चीवासी दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु। फेरि पनि पानीको रोयल्टी पाउनुपर्ने कुरा, बाढीपछिको पुनर्स्थापना, पुनर्निर्माणमा राज्यको प्रभावकारी नीति र योजना जस्ता कुराहरू र स्थानीय मागप्रति हाम्रो ऐक्यबद्धता छ भन्नका लागि पनि हामीले हाम्रो यो दबाब यात्राको, यो दबाब अभियानको सुरुवात मेलम्चीबाट गरेका हौँ। हामी यी सबै सन्देश यहीँबाट दिन चाहन्छौँ र बाढीपछिको क्षेत्रमा मानिसहरूले भोगेका समस्याहरू जसलाई लिएर चरम राजनीतिकरणको प्रयास भयो, पीडामा राजनीति नगर्ने कसम पनि म मेलम्चीमा उभिएर खान चाहन्छु र जसले पीडामा राजनीति गरेको छ ती दलहरूलाई पनि खबरदार, अब रास्वपा आइसकेको छ। रास्वपा अघि र रास्वपा पछिको राजनीति एउटै हुनेवाला छैन भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। आज यी गाग्रीहरू हामीले हाम्रा साथीहरूलाई दिएर पानी भर्नका लागि लिएर पठाएका छौँ। केवल एउटा आयोजनाको पानीको कुरा होइन। आज यो देशका जनताले पानी पिउन पार्यो भनेर माग राख्नुपर्ने, विद्यालय चाहियो भनेर माग्नुपर्ने, सडक राम्रो चाहियो भनेर माग्नुपर्ने जुन अवस्था सिर्जना भएको छ, अधिकारलाई माग बनाएर हिँड्नुपर्ने अवस्थाको अन्त्य गर्नका लागि हामी यो यात्रामा होमिएका छौँ। यी गाग्रीहरू सङ्केत हुन्। यो गाग्री भरिनु भनेको केवल यो गाग्री भर्नु होइन। गाग्री भर्नका लागि त छिमेकमा गएर कुनै पनि एउटा धारामा गएर यहाँ भर्न सकिन्छ होला। हामी त्यस्तो किसिमको समस्या समाधानको बाटोमा छैनौँ। यो सङ्केत, यी सम्पूर्ण मैले उठाएका विषयहरूलाई अन्त्य गर्ने कुराको सङ्केत हो, जसको सुरुवात आज हामी गर्दैछौँ। पहिलो आयोजना आजबाट सुरु भएको छ। हामी 21 जना मानिसलाई आम जनताले आशा र भरोसाका साथ 21औं शताब्दीका नेताहरू यिनै हुन् भनेर आशा र भरोसाका साथ हामीलाई सदनमा पठाएका हुन्। हामीले बिर्सिएका छैनौँ। त्यसैले हामी त्यसलाई पुरापुरी सदुपयोग गर्न चाहन्छौँ। सदनमा, समितिमा, सडकमा, घर दैलोमा तपाईँले रास्वपाका नेताहरूलाई देख्नुहुनेछ, तर राजनीतिक विषयवस्तुमा होइन, आम जनताको जनजीविकासँग जोडिएका विषयवस्तुमा। त्यसैको निरन्तरताका लागि हामी आजबाट यो दबाब यात्रा सुरु गर्दैछौँ। मैले अघि भने जस्तै सुरुवात आफ्नै नेतृत्वमा मैले 113 किलोमिटर यात्रा गरेर गरेको हुँ। आज समाचारहरूमा आएअनुसार त्यो बाटोहरूमा काम भटाभट हुन थालेको छ। सम्बन्धित निकायहरूले चासोका साथ हेर्न खोजेका छन् र कयौँ मान्छेहरूले हामीले छानेका आयोजनाहरूमा राजनीतिक रङ्ग, कूटनीतिक रङ्ग पोत्ने केही कोसिसहरू गरेको हामी देख्छौँ। हामीलाई राजनीतिसँग, कूटनीतिसँग केही पनि सरोकार छैन। नेपाली जनताले हिँड्ने बाटो सही सलामत, सही बाटो समयभित्र सम्पन्न गर्नु पर्यो। हाम्रो उद्देश्य यति हो। एउटा बाटो बन्नका लागि एउटा युग पर्खन सक्दैन। एक घरमा पानीका लागि मान्छे एउटा युग पर्खन सक्दैन। जसलाई राजनीति गर्नु छ उसका लागि धेरै मैदानहरू छन्, तर आम जनताको जीविकासँग कसैले पनि राजनीति नगरोस् भन्नका लागि राजनीतिभन्दा निकै माथि उठेर हामी जनतासँग सम्बन्धित विषयहरूमा जनताले पाएको दुःख कष्टलाई मध्यनजर गर्दै यो यात्रा सुरु गर्दैछौँ। यो पहिलो चरणको यात्रा हो।
यस पछाडि निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ र रास्वपासँग आस्था, विश्वास, सहमति जनाउने सबै साथीहरूलाई स्थानीय तहमा देखिएका यस्ता विकास निर्माणमा ढिलासुस्ताई भएका आयोजनाहरूको लिस्ट बनाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। देशैभरिका रास्वपा प्रेमी, रास्वपा परिवार, वडादेखि केन्द्रसम्मका सबै घन्टीवाहक साथीहरूलाई मेलम्चीबाट म आह्वान गर्न चाहन्छु, अर्को यात्रा तपाईँको स्थानीय क्षेत्रमा तपाईँले गर्नुपर्ने हुनसक्छ। सोध्नुहोस् प्रश्न, आयोजनाहरू किन समयमा बनेनन्, यतिका पैसा कहाँ खर्च भयो, किन यो गुणस्तरमा बनेन? यस पछाडिको यात्रा तपाईँले गर्नुपर्नेछ। जनतालाई झुटा आश्वासन दिएर भोट माग्न जाने दिन होइन। हामीले विकास निर्माणका काममा यति काम गर्यौँ भनेर जनतालाई हिसाब बुझाएर भोट माग्न जानुपर्ने भएको हुनाले रास्वपालाई आफ्नो राजनीतिको भविष्य मान्नुहुने जति पनि साथीहरू देशभरिबाट हेर्नुभएको छ, आफ्नो वडामा, आफ्नो क्षेत्रमा, आफ्नो टोलमा भएका विकास निर्माणका कामको लिस्ट बनाउँदै गर्नुहोला। अर्को यात्रा तपाईँले त्यहाँबाट गर्नुपर्नेछ। अर्को पटक तपाईँले त्यो ठाउँको समाधान पत्र तयार पारेर स्थानीय निकायलाई बुझाउनु पर्नेछ र त्यो काम भएन भने अर्को पटक निर्वाचित भइसकेपछि त्यो समस्या तपाईँले नै समाधान गर्नुपर्नेछ। यहीबाट सबैलाई सचेत हुन अनुरोध गर्दै फेरि पनि हाम्रो यो दबाब यात्रामा साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि पार्टीका महामन्त्रीज्यूले भन्नुभए जस्तै यदि हामीले कुनै ठुलो सडकमा आन्दोलन गरेको भए, हजारौँ लाखौँ जनतालाई उतारेर कुनै माग राखेर आन्दोलन गरेको भए सम्भवतः त्यसको प्रभावकारिता आम संसारमा अझ बढी हुन्थ्यो होला। हामी त्यस्तो आन्दोलनको अपेक्षा अहिले गरिरहेका छैनौँ, त्यसको चाहना हामी गरिरहेका छैनौँ। तर जुन दुःख, कष्ट, पीडा नेपाली जनताले भोगे त्यसका लागि लाखौँ मान्छेलाई सडकमा ल्याउनु पर्दैन। एउटा गतिलो मान्छेलाई आयोजनामा लिएर गए, जान्नेलाई छान्ने नीति बनाएर सही मान्छेलाई कुर्सीमा लिएर गए मात्र सम्पन्न हुन्छ। बस हाम्रो प्राथमिकता यही रहेको छ। फेरि पनि यो उपस्थितिका लागि यहाँलाई धन्यवाद दिँदै हाम्रो यो यात्राका बारेमा अधिकतमभन्दा अधिकतम जानकारी आम सर्वसाधारणलाई दिनुहुनको लागि धन्यवाद दिन चाहन्छु र यहाँसम्म आएर हाम्रो समाचार सङ्कलन गर्नमा मद्दत गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद दिँदै पार्टी पङ्क्तिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि देशैभरि हुने यी यात्रामा, यो दबाब यात्रामा, यो अभियानमा पार्टीको लोगो, पार्टीको झन्डा, पार्टीको नारा कहीँ कतै प्रयोग नगरिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध मित्रहरू र अन्य आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो एकमुष्ट नमस्कार छ।
म त अघि आएँ नि, यहाँ साथीहरूले मलाई क्वेसन सोध्दैछन्, के सोध्दैछन्, भेटाइरहेछन् अनि उठिरहेको छु।
भोलिदेखि संसद सुरु हुँदैछ, तेस्रो अधिवेशन यस कार्यकालको। त्यहाँ हामीले एउटा ठुलो तयारीका साथ खराब कानुनहरूका विरुद्ध एउटा चाहिँ जेहाद नै छेड्ने तयारी गरिरहेका छौँ। यसै सिलसिलामा हामीले चाहिँ संसदीय दलको पनि अस्ति लामो बैठक बसेको छ र विभिन्न सांसद साथीहरूले चाहिँ तयारी गरिराख्नु भएको छ। बाहिर चाहिँ फेरि हामीलाई एउटा आलोचना हुने गर्छ, तिमीहरू बोल्ने बाहेक केही गरेनौ, खालि बोलेका मात्रै छौ संसद। हामीले भन्ने गरेका छौँ, यो देशका 6743वटा वडामा हाम्रो कहीँ पनि उपस्थिति छैन, शून्य। 753वटा पालिकामा कहीँ पनि हाम्रो उपस्थिति छैन, 7वटा प्रदेश सरकारमा हाम्रो उपस्थिति छैन र सङ्घीय सरकारमा पनि हाम्रो उपस्थिति। हाम्रो उपस्थिति भनेको त्यही संसदको 20 स्थान सांसद, एकजना चाहिँ हामीले हाम्रो राष्ट्रिय सम्पत्ति र ऋण दिएका छौँ उपसभामुख, उहाँ चाहिँ अहिले सबैको साझा चाहिँ स्रोत हुनुभएको छ। तर बाँकी 20 जना सांसदहरूले आवाज उठाइरहेका छौँ, जनताका मुद्दाहरू उठाइरहेका छौँ, सरकारलाई जवाफदेही बनाइरहेका छौँ, मन्त्रीहरूलाई चाहिँ ठड्याएर चाहिँ र्याख र्याख पारिरहेका छौँ समितिहरूमा, संसदीय हलहरूमा। तर तपाईँहरूले यो विचार गर्नुपर्ने हुन्छ कि यो देशमा आज हामीसँग 884 जना सांसद छन्। प्रदेश, राष्ट्रिय सभा, प्रतिनिधि सभा सबै जोड्दाखेरि 884 जना सांसदमा जम्मा हाम्रा 20 जना सांसदले उठाएको आवाज ती बाँकी सबैभन्दा बढी बुलन्द भएको छ, कडा छ। किनकि हामीले उठाएको मुद्दा सही छ, हामीले जनताको पक्षमा उभिएका छौँ। तर त्यो संसदीय फाँटको हाम्रो लडाइँलाई अब हामी सडकमा पनि उतार्दैछौँ, अघि भर्खर महामन्त्रीज्यूले भने जस्तै, तर शान्तिपूर्ण तौरले एक थोपो रगत नबगाइकन, जनतालाई दुःख नदिइकन, कसैलाई शास्ति हुने, कसैको क्षति हानि नहुने गरेर शान्तिपूर्ण रूपले दबाब हामीले चाहिँ दिने यो नयाँ अभियान सुरु गरेका छौँ। हाम्रा सभापतिजीले झन्डै झन्डै 113 किलोमिटर हिँड्नुभयो अस्ति नारायणघाटदेखि बुटवलसम्म। विभिन्न खिसीट्युरी गर्नेहरू उत्रिए, स्टन्ट गर्यो भने इत्यादि, तर त्यसले ग्राउन्डमा असर पार्न थालिसकेको कुरा हाम्रा स्थानीय साथीहरूले भन्ने गर्नुभएको छ। द्रुत गतिमा आयोजनाहरू अगाडि बढेको र त्यो दबावले अब अन्य ठाउँमा पनि अलपत्र परेका आयोजनाहरूमा सरकारी निकायहरू पनि चासो राख्ने गरेका छन् र अहिले तपाईँहरूको म तथ्याङ्कमा आधारमा बोल्ने भए हुनाले कालो सूचीमा चढाइने ठेकदारहरूको सङ्ख्या पनि वात्तै वृद्धि भएको छ। त्यसैले यो कुरालाई हेरेर हामीले के मनन गर्यौँ भने सदनमा खराब कानुनहरूको विरुद्धमा हामी लड्ने, हैन, मिसिङ लेजिस्लेसन इत्यादिहरूमा पनि त्यो एजेन्डा हाम्रो छँदैछ। पहिलो र दोस्रो अधिवेशनमा हामीले निभाएको भूमिकालाई थप खार्दै परिष्कृत गर्दै अब तेस्रोमा हामी झन सशक्त, झन प्रभावकारी ढङ्गमा चाहिँ उत्रनेछौँ। त्यो तपाईँहरूले आगामी दिनमा देख्नुहुने नै छ। तर सदनमा मात्र बोलेर पुगेन, अब सडकमा पनि उत्रन्छौँ र यो 21वटा एउटा बिम्बात्मक ढङ्गले सिम्बोलिक प्रोटेस्टको रूपमा हामीले चाहिँ यो रुग्ण आयोजनाहरू अथवा खराब आयोजनाहरूलाई अब चाँडै सक्नु पर्यो। यो ढिलासुस्ती र ढिलासुस्तीका पछाडि रहेको कुशासनका अवयवहरूलाई पनि अब हामीले उजागर गर्दै लानुपर्छ भनेर हामी अगाडि बढेका छौँ। र यो तपाईँहरूले नक्सामा देख्नु भएको छ, इलामदेखि लिएर कञ्चनपुरसम्मका राष्ट्रिय आयोजनाहरूलाई एउटा साङ्केतिक ढङ्गले हामीले उठाएका छौँ। 21 सांसद, 21वटा आयोजना, 21 गतेदेखि चैत 21सम्म, यो 21को एउटा थिम पनि हो। यो सबैलाई समेटेर चाहिँ हामीले एउटा दबावमूलक अभियान यो छेडेका छौँ। यसमा आम नेपालीको साथ हुन्छ भन्ने मैले विश्वास गरेको छु। र आज सुरु गरेको मेलम्ची चाहिँ यो तमाम विकृति, कुशासन, यो ढिलासुस्ती, भ्रष्टाचारको एउटा डरलाग्दो प्रतीक बनेको छ। र यो मेलम्ची छान्नुमा हाम्रो एउटा रणनीतिक रोजाइ पनि हो यो। कारण किन भन्दाखेरि म आज आउँदै गर्दा पनि एउटा अन्तर्राष्ट्रिय प्रेसमा समेत यसको चर्चा हुन थालेको छ। गत साल न्युयोर्क टाइम्समा एउटा चर्चित लेख नै चाहिँ छापिएको छ मेलम्चीको यो दुर्घटनाबारे। सन् 1972मा कल्पना गरिएको आयोजना, 1972, म पनि जन्मिएको थिइनँ, हाम्रो शीर्ष नेतृत्व कोही पनि जन्मिएको थिएन, डाक्टर चन्दा कार्की बाहेक यहाँ कोही पनि जन्मिएको थिएन होला। 1972मा कल्पना गरिएको र 1985-87तिर व्यापक रूपमा विश्व बैङ्कको सहयोग लिएर प्रारम्भिक फिजिबिलिटी रिपोर्ट गरिएको। मलाई अझ पनि याद छ, सायद यो 47 सालमा हुनुपर्छ, कृष्णप्रसाद भट्टराईले खुला मञ्चबाट म मेलम्चीको पानी ल्याउँछु, घर घरमा पानी पुर्याउँछु र काठमाडौँका सडकहरू समेत पखाल्छु भनेर दिएको भाषणमा म आफै उपस्थित थिएँ। 46 साल चैत 24 गते गिर्जाबाबुले गरेको भाषणमा पनि म त्यहाँ थिएँ र 47को यो दुइटै ऐतिहासिक भाषणहरू हुन्। तर मेलम्चीको प्रसङ्ग त्यहाँ आएर यो नेसनल इमेजिनेसनलाई खिचेको कृष्णप्रसाद भट्टराईको आज पनि भनिन्छ लिएर बनाइएको प्रोजेक्ट सुरु गरियो। तर यो यति ढिलासुस्ती, भ्रष्टाचारको जननी नै भएर यो आयोजना आयो। सुन्नमा कागजमा असाध्यै राम्रो थियो, काठमाडौँ एउटा चाहिँ मेगा सिटी बन्दैछ, अब एउटा मेट्रोपोलिटन सिटी, आर्थिक विकासको एउटा चाहिँ स्रोत हो, राम्रो सहरीकरण हुनु भनेको राम्रो कुरा हो, त्यसको लागि खानेपानी चाहिन्छ र सम्भाव्यता अध्ययन गर्दै जाँदा कि त्रिशुलीबाट कि यो भेगबाट, हेलम्बु भेगबाट चाहिँ पानी लानुपर्ने हुन्छ। अब अस्ट्रिया जस्ता देशहरूले त 150 वर्ष अगाडि नै टनल खनेर पानी खुवाइरहेछन् आफ्ना ठुला सहरहरूमा, एउटा आयो। अब यहाँका स्थानीयहरूलाई पनि लाभ हुने, तर काठमाडौँ हाम्रो राजधानीमा पनि स्वच्छ पानी खुवाउन सकिने एउटा बृहत आयोजना, यसले रोजगारी सिर्जना गर्ले, यसले एउटा व्यवस्थित सहरीकरणलाई चाहिँ टेवा देला भनेर कागजमा राम्रै सुनिएको विकास चाहिँ हामीले हात हाल्यौँ। तर यो समग्र कुशासनको युनिभर्समा यो जकडियो र आज 460 मिलियन अर्थात् झन्डै झन्डै 46 करोड डलरको ऋण लिएर बनाइएको यो आयोजना, नेपाली रुपियाँमा आजको कन्भर्जन रेट हेऱ्यो भने झन्डै झन्डै 60 अर्ब लागतको यो आयोजना लगभग निकम्मा अवस्थामा पुगेको छ। र योसँग यो विभिन्न वर्षहरूमा अब ढिलासुस्ती त कति ऋणमाथि ऋण थोपरिया छ, तर यो सँगसँगै आज नेपालमा सक्रिय पुराना दलका लगभग सबै नेताहरूको फोहोरी साइनो यो आयोजनासँग जकडिएको छ। राजा ज्ञानेन्द्रले जुन दुस्साहस गरे सन् 2005-06 शासन सत्ता लिने, त्यति बेला जेलमा कोचिएका नेताहरू शेरबहादुर देउवा, प्रकाशमान सिंहलाई पनि यही प्रोजेक्टसँग जोडेर चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ लगिएको थियो। त्यसैले यो नेपालमा मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, अहिले यो ग्रान्ड लार्सेनी, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू तीन तरिकाले गर्न लागिरहेको छ, गरेको हामी देख्दछौँ। एउटा नियुक्तिहरूको किनबेच गरेर, र यो ठ्याक्कै यो आयोजनामा पनि लागू हुन्छ, हैन। डिजी को बन्ने खानेपानीको, मन्त्रालय नै कुन मन्त्रीलाई दिने, कुन पार्टीको लागि दिने, ताकि यहाँबाट अलिकति पैसा निकाल्न सकियोस्। र त्यसपछि यहाँ खानेपानी मन्त्रालयका 12-16 जना कति सहसचिवहरू छन्, उनीहरूलाई जिम्मा दिएको छ। तर मालदार विभागहरू चाहिँ अलिक काबिल सहसचिवहरूले अन्त अन्तै लान्छन् र यहाँ पठाइने मान्छेको योग्यतामै प्रश्न हुन्छ र उसले डिडिजीलाई प्रश्न गर्न सक्छ, उत्तर दिनुपर्ने हुन्छ, डिजीमाथि सचिव, सचिवमाथि मन्त्री गर्दाखेरि त्यो आयोजनाको योग्यता त्यो हाँक्ने त्यहाँ नै चलखेलबाट सुरु हुन्छ र तर त्यहाँ पुग्नको लागि पनि धेरै यो आर्थिक लेनदेनका कुराहरू आएका छन्। नम्बर 1।
नम्बर 2, कागज मिलाएर गरिने भ्रष्टाचार, नीतिगत भ्रष्टाचार। अब यहाँ फलानु काबु बाहिरको परिस्थिति आयो भनिदियो, कहिले भूकम्प सुकम्प पनि आइरहेकै छ, हडताल सडताल पनि हुने गर्दथ्यो, अनि भेरिएसन गर्ने, 10 अर्ब भनेको कुरालाई अनि 14-15 अर्ब पुर्याउने। सुरुमा अनुमान गर्दै यहाँ ठुलो चलखेल हुन्छ, एस्टिमेटहरू चाहिँ बढाइ चढाइ गर्ने, त्यहीँबाट लुट्ने। अर्को चाहिँ प्रोजेक्टमा कृत्रिम वा प्राकृतिक अवरोधहरू खडा गरेर अनि भेरिएसन गर्ने, थप रकम तपाईँ हाम्रै ऋणबाटै थप ऋण असुल गराएर चाहिँ पैसा झार्ने, त्यो नीतिगत करप्सन चाहिँ त्यहाँ त्यसरी मिलाएर गर्ने। यो मेलम्चीमा पनि धेरै देखिया छ। सुरुमा 150 160 मिलियनको रकमबाट उठ्दै उठ्दै गएर अहिले 460 मिलियन, 46 करोड डलरसम्म तपाईँ हाम्रो सबैले तिर्ने हो। यो ऋणै हो, एसियाली विकास बैङ्कको ऋण सबैले तिर्ने हो। र तेस्रो भ्रष्टाचारको, ठुला भ्रष्टाचारको स्रोत भनेको निर्माण व्यवसायमै गर्ने बदमासी र निर्माण व्यवसायीहरूबाट असुल्ने ठेकदारहरू। अघि गुन्डाहरूको कुरा आयो होइन, एकदम बदनाम कुराहरू चाहिँ आयो नि सिन्धुपाल्चोकसँग। यहाँका डनहरू यही गिट्टी उठाउने, बालुवा उठाउने, निर्माण व्यवसायहरूलाई चाहिँ थर्काउने, धम्काउने हुँदा हुँदा इटालियन कम्पनी जसले बनाइराखेको थियो सुरुङ, उसलाई पनि पैसा असुल्दा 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 यति हैरान भयो कि ऊ भागेरै हिँड्यो। ऊ भागेर, इटालियन कम्पनी भागेर हिँडेपछि अनि बल्ल यहाँ चाइनिज अर्को कम्पनी आएर यो कार्यक्रम सम्पन्न, यो आयोजना सम्पन्न गरेको हो, साइनो हाइड्रो आएर। त्यसैले नीतिगत भ्रष्टाचार, नियुक्तिहरूको किनबेच र निर्माण व्यवसाय ठेक्कापट्टामा हुने लुट र दोहनबाट जुन हाम्रो यो विकृत राजनीतिक प्रणालीलाई मलजल भइरहेको छ, त्यो सबैको प्रतीक दुःख लाग्छ मेलम्ची जस्तो जुन चाहिँ अनुकरणीय एउटा उदाहरणीय आयोजना हुन सक्थ्यो नि, हिमालको पानी अत्याधुनिक टनेलबाट छिराएर सुन्दरी जलमा प्रशोधित गरेर काठमाडौँ जस्तो महानगरलाई घर घरमा टुटी टुटी खोल्दाखेरि यो हिमालको पानी खान सक्ने, त्यसलाई त्यसको पोजिटिभ पाटो, सकारात्मक पाटो कति गजब हुन्थ्यो, दुनियाँलाई सुनाउन सकिन्थ्यो। तर यस्तो विकृत रूपले चाहिँ अर्को नकारात्मक उदाहरण भएको छ। र यो चिर्नको लागि यो त बिम्ब मात्रै हो, यस्ता कुराहरू सयौं हजारौं आयोजनामा लागू हुन्छ। र 84मा हामी आएपछि यो सब बढार्छौँ यो विकृतिहरू, र यो जरैमा गएर, यो जरैमा गएर चाहिँ हामीले गर्यौँ। र अहिले गरेको यो हाम्रो अध्ययन सिकाइ पनि हो, भोगाई पनि हो। यो सबैबाट हामी चाहिँ प्रशिक्षित भएर, दीक्षित भएर हामी आएपछि के गर्नेको पूर्व तयारी पनि हो। त्यसैले साथीहरूलाई मैले यति कुरा राखेँ। यो सबै हाम्रो आन्तरिक व्यथितिका माझ दुईटा कुरा चाहिँ अझ थपिएको छ, जुन मेलम्चीले एउटा सन्देश दिएको छ। अर्को जलवायु परिवर्तन, अघि मायाजीले भन्नुभयो राम्रोसित। अब 1972देखि कल्पना गरियो, सन् 80देखिकै यो अगाडि बढ्यो, सन् 90को दशकमा यसको तयारी झन् घनीभूत भयो, एसियाली विकास बैङ्क जस्तो प्रतिष्ठित संस्था जोडियो, विश्वस्तरीय विज्ञहरू चाहिँ लिएर आएर अध्ययन गराइयो भनियो, तर वातावरणीय पाटोमा पर्याप्त अध्ययन भएको रहेनछ। सबभन्दा पछिल्लो वातावरणीय अध्ययन गरिएको सन् 2000मै 24 वर्ष अगाडि मात्रै सबै भनेपछि त्योभन्दा अगाडि पछि त यो जलवायु परिवर्तनले ल्याएका चुनौतीहरू होइन, यी सबै कुराहरू चाहिँ असाध्यै पेचिलो जटिल बने। र 72को भूकम्पले यो जम्मै थिलो थिलो बनाएको थियो, जम्मै क्षेत्र हल्लाएको थियो। यो मेलम्चीको हेडवर्क्सभन्दा माथिको सेडिमेन्ट बेसिसहरू, त्यो ग्लेसियर्सहरूको चाहिँ सारा जियोलोजी, त्यो भौगर्भिक अवस्थाको पुनर्अध्ययन नै गरिएन, त्यो सबै खलबलिएको थियो। अब हात हालिहाल्यो, चाँडै चाहिँ चाँडै सक्नुपर्छ भनेर एसियाली विकास बैङ्क र नेपाल सरकारले पनि यतातिर आँखा चिम्लेर धमाधम कार्यक्रम गरे। त्यो वातावरणीय पाटोको जुन रेगुलर मोनिटरिङ हुनुपर्छ। र अहिले जलवायु परिवर्तन भने फेरि धेरै ठाउँमा सुनिन्छ, पहिला विकास गरौँ न, कहाँ वातावरणको कुरा गरिरह, जनताको कुरा गरौँ, यो रुख जङ्गलको कुरा गरेर नै हुन्छ भन्ने पनि सुनिन्छ। यसले देखाएको छ पर्यावरण र भौतिक विकासको सन्तुलन कति महत्त्वपूर्ण छ भन्ने कुरा। त्यसैले यो जलवायुको एजेन्डाले अब अन्य त्यत्रा हाइड्रोहरू छन् हाम्रो, तपाईँहरूले यही सिन्धुपाल्चोक जिल्लामा चीनमा जलवायु परिवर्तनका कारण भएको एउटा दुर्घटना बाढी आएपछि यहाँ हाम्रो हाइड्रोहरू बगाइयो। गत साल इलाम पाँचथरतिर पनि धेरै हाइड्रोहरू बगे, यसै साल सङ्खुवासभामा धेरै दुर्घटनाहरू भए। त्यसैले यो जलवायु परिवर्तनका कारण हाम्रो कारणले सिर्जित होइन, फेरि यो दुनियाँले नै चाहिँ यो भारी बोक्नुपर्ने हुन्छ। तर असर भोग्नेमा हाम्रा गरिब नेपाली जनताहरू, यो तामाङ क्षेत्रको बाहुल्य भएको चाहिँ क्षेत्र हो र पहिलो असर यहीँका सीमान्तकृत समुदायहरू, गरिब समुदाय, हुने खाने त कहाँ कहाँ पुगिसके पुगिसके। त्यसैले यो विषयलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब गम्भीरतापूर्वक उठान गर्नेछ। भौतिक विकासमा द्रुतताका साथसाथै वातावरणीय सन्तुलन, जलवायु परिवर्तनले ल्याउने असरहरू जुन 21औं शताब्दीमा एकदमै जटिल भएर अगाडि जानेछन्, त्यसलाई पनि मिसाएर हाम्रो विकासको मोडलमा यो पनि एकदमै महत्त्वपूर्ण हुनेछ। र दोस्रो नयाँ कुरा चाहिँ के हो भने अब हामीले हाम्रा अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई पनि औला ठड्याउने दिन आयो। एसियाली विकास बैङ्क, विश्व बैङ्कहरूले आएर चाहिँ विदेशी कन्सल्टेन्ट ल्याएर पसारेका छन्, कागजहरू फालेका छन् टेबल, यसै गर्नुपर्छ, उसो गर्नुपर्छ, यति रकम लाग्छ, यो ऋण तिमीले यसरी लिनेछौ, यस्तो हैकमका साथ हुने र हाम्रा कर्मचारीहरू, हाम्रा राजनीतिक नेताहरू चुप लाएर प्यासिभ रिसिपिएन्ट, जे आउँछ त्यो हात थाप्ने, किनकि त्यहाँ पछि रहल पहल चुइने कुरा त उनीहरूको लाभ त्यतातिर हेरिरहेका छन्, त्यसैले त्यसलाई पनि हामी चिर्नुपर्छ। अब हामी प्रश्न गर्छौँ, यो आयोजना किन आवश्यक छ, कसका लागि हो, कति खर्च लाग्छ, हामीले धान्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। र अन्तर्राष्ट्रिय हाम्रा साझेदारहरू, जसमा हाम्रो पनि हिस्सा छ, यी निकायहरू भनेका कुनै अमुक विदेशी परदेशी होइनन्, हामी सबै त्यसका साझेदार हौँ। नेपालको पनि बकाइदा चाहिँ त्यहाँ हिस्सा हुन्छ, सेयरहरू हुन्छ। त्यो हक हामी अब एक्सर्साइज गर्छौँ र प्रश्नहरू सोध्ने गर्छौँ। विज्ञानका आधारमा, अनुभवका आधारमा हामीले यी कडा कडा प्रश्न सोधेर यो समग्र सुशासन र समुन्नतिको हाम्रो जुन द्वैत एजेन्डा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेर अगाडि गरेको छ, त्यसमा पनि यी कुराहरू चाहिँ हामी जवाफदेही नेपाली नेता र कर्मचारी र शासन सम्हाल्नेहरूका लागि मात्र होइन, अन्तर्राष्ट्रिय साझेदारहरूलाई पनि हामी अब प्रश्नको कटघरामा उभ्याउनेछौँ। र यसरी चाहिँ हामीले नयाँ विकासको मोडल सँगसँगै विकासे अभ्यासलाई पनि अगाडि लाने एउटा तयारी हामी गरिरहेका छौँ। र त्यसैको मेसोमा आज साङ्केतिक रूपले मेलम्ची चाँडै बन्नुपर्छ। यो कस्ट ओभररन, टाइम ओभररनको रोग जुन देशैभरिका आयोजनाहरूमा छ, त्यसमाथिको एउटा साङ्केतिक प्रहार पनि हो। तर यो सँगसँगै धेरै कुराहरूलाई अब सार्वजनिक खरिद नियमावलीमा गएर जोडिएला, होइन, आयकर ऐनमा गएर जोडिएला, वन ऐनमा गएर जोडिएला, त्यो रुग्ण आयोजनाहरूबाट हामीले आर्जन गरेको अनुभव किन भइराखेको छ ढिलो सुस्ती, यो हुनुहुन्न भन्ने हामीलाई थाहा छ, तर किन भइराखेको छ भन्ने कुरा हामी संसदमा गएर खोतल्छौँ र त्यसको निरूपण पनि हामी संसदीय समितिहरूमा र विधेयकहरूमा हामी गर्नेछौँ। र हाम्रो हालै भएको छलफलमा यदि सरकारले हाउसलाई बिजनेस दिँदैन भने हामी हाम्रै प्राइभेट मेम्बर्सका आफ्नै विधेयक पनि ल्याएर हामी दर्ता गर्ने त्यो सम्मको तयारी पनि हामीले गरेका छौँ। त्यसैले साथीहरू, यो एकदमै सिर्जनात्मक, कसैलाई बाधा नपुर्याएर एक थोपो रगत नबगाइकन गरिने शान्तिपूर्ण निलो क्रान्ति नै हो र त्यसमा सबै तपाईँहरू जोडिनु भएको छ। आज यो मेलम्ची नगरमा, होइन, यो जलवायु परिवर्तन, यो बाढीले निम्ति आएको विध्वंस, होइन, यो राम्ररी विकासको मोडललाई हाँक्न नसक्दाखेरिको ध्वंस, यो रबलका बीच हामी चाहिँ एउटा गाजापट्टिमा उभिए, युद्धग्रस्त गाजापट्टिमा उभिएर गरेको जस्तो यो प्रेस सम्मेलन भएको छ। त्यो हाम्रो एउटा विरोधको चाहिँ सुरुवात हो र यो सिर्जनात्मक अभियान छ। तपाईँहरू सबै जोडिनु भएको छ र यसले एउटा झिल्को पनि दिइराखेको छ। 84 सम्मको हाम्रा अभियानहरू यो श्रृङ्खला अटुट रूपमा अगाडि जानेछ र 84मा हाम्रो हातमा बागडोर आएपछि हामीले कसरी सत्ता चलाउँछौँ भन्ने कुराको पनि हामी झिल्को दिन खोजिरहेका हौँ। यसमा सभापतिजी, उपसभापतिजी, हाम्रा माननीय सांसदज्यूहरू, सम्पूर्ण साथीहरू जोडिनु भएको छ र यो सामूहिक ऊर्जालाई लिएर हामी अगाडि बढ्नेछौँ। त्यो आश्वासन दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
स्वतन्त्र पार्टीका सभापतिज्यू, उपसभापतिज्यूहरू, मान्य प्रतिनिधि सभा सदस्यज्यूहरू, पार्टी पङ्क्तिमा जोडिरहनुभएका सम्पूर्ण साथीहरू र आजको यस सिन्धुपाल्चोक जिल्ला मेलम्ची यो बगरमा आएर उभिनुभएका तमाम महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने धेरै कुरा केही पनि छैन। अन्तिम बोल्ने मान्छेलाई सजिलो पनि हुन्छ। धेरै कुरा पूर्ववक्ता सभापतिज्यू लगायत पूर्ववक्ता सबै मान्यज्यूहरू, पार्टी पङ्क्तिका सबै साथीहरूले भनिसक्नु भएको छ। सिर्फ यति मात्रै कुरा भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छैन, यहाँहरू सबैजनालाई थाहा छ। हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएको कारणले गर्दाखेरि हामीसँग निर्णय गर्ने क्षमता छैन। यदि हामी सरकारमा हुन्थ्यौँ भनेदेखि आज तपाईँहरूले हामीलाई यहाँ होइन त्यहाँ बसेर यो काम सबै टाकटुक्क सकाएको देख्नुहुने थियो। आज हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएकै कारणले गर्दाखेरि सरकारलाई हामी प्रश्न गरिरहेका छौँ, प्रश्न गर्ने ठाउँमा छौँ र प्रश्न मात्रै होइन, अब हामी सरकारलाई समाधानसहित सुझाव पनि दिँदैछौँ भनेर भनिरहेका छौँ। त्यही सुझाव दिनको लागि नेपाली जनतालाई आशा बाँडिएको थियो, सपना बाँडिएको थियो, वर्षौँसम्म त्यो सपना पुरा नभएको कारणले गर्दाखेरि कहाँ समस्या रहेछ, फिल्डमै उत्रिएर हामी हरेक गाउँमा गएर, हरेक गल्लीहरूमा गएर हेर्न चाहन्छौँ। त्यही हेर्नको लागि यहाँ भएका समस्याहरूलाई हामी मात्रै विज्ञहरू सहितै आएर हेरेर सरकारलाई ल यसरी समाधान गर्नु पर्यो भनेर हामी झकझक्याउन चाहन्छौँ। त्यसैको लागि हामी यहाँ आइपुगेका छौँ। जहाँसम्म यो मेलम्ची खानेपानी परियोजना छ, यो खानेपानी परियोजना अघि हाम्रो उपसभापति स्वर्णिम वाग्लेले राखिसक्नु भयो, कति अगाडि कति अगाडि। अब मेरो बुवा पनि जन्मिनु भएको रहेछ त्यति बेलामा। म आज जन्मिएर सांसद भइसकेँ, तर पनि मेलम्चीको खानेपानी आजसम्म काठमाडौँमा आइपुगिसकेको छैन। काठमाडौँ क्षेत्र नम्बर 2 जहाँबाट म निर्वाचित भएँ, त्यहाँ मैले बाचा गरेको थिएँ यो 5 वर्षमा पानी चाहिँ खुवाउनुपर्छ है भनेर, पानीको लागि म बृहत प्रयास गर्छु भनेर। अनि सबै निर्वाचन जाँदाखेरि पानीको समस्या व्याप्त छ। त्यो पानीको समस्या समाधान गर्नको लागि म घर दैलो गर्दै गर्दाखेरि पनि साथीहरूलाई भनेको थिएँ, खानेपानी आउँछ भने आउँछ, अब पनि खानेपानी आएन भनेदेखि चाहिँ घर घरबाट गाग्री लिएर निस्किनुपर्छ है साथीहरू, तपाईँहरू साथ दिनुहोस् भन्दा हुन्छ हामी आउँछौँ भनेर भन्नुभएको थियो। आज मेरो क्षेत्रबाट पनि धेरैजना साथीहरू यहाँ पाल्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यति मात्रै होइन, यो मेलम्ची उपत्यकासँग जोडिएको छ। यो मेलम्ची लगभग लगभग 25 वर्ष 26 वर्ष भइसक्यो सुरुवात, एकदम कामै सुरुवात गरेको पनि, र अहिलेसम्म पानी आइसकेको छैन। र काठमाडौँ उपत्यका भनौँ, त्यो उपत्यकाबाट हाम्रा 5जना सांसदहरू निर्वाचित, प्रत्यक्ष निर्वाचित हुनुहुन्छ र उहाँहरू सबैजनाले काठमाडौँमा हामी पानी लिएर आउँछौँ भनेर बाचा गर्नुभएको छ। हामी 5जना प्रत्यक्ष निर्वाचित सांसदहरू उपत्यकाबाट आज यहाँ उपस्थित भएका छौँ र हामी माथिसम्मै मूलसम्मै पुगेर त्यो पानी लिएर आएर बिम्बात्मक रूपमा हामी सरकारलाई भन्न चाहन्छौँ, यदि यो गाग्रीको पानीले हामीले हाम्रो जनतालाई कसरी पानी खुवाउने, त्यसैले छिटो पानी देऊ भनेर हामी भन्न चाहन्छौँ। यी बाँकी कुराहरू त छँदैछन्। अब एउटा यो जलवायु परिवर्तनको कुरा छ, जुन आज म नेपाल सरकारलाई मात्रै होइन, यो मञ्चबाट मेलम्चीको यो बगरमा उभिएर विश्वलाई नै म आज भन्न चाहन्छु, विश्वको विलासिताको लागि नेपाली जनताले पानी खान पाउने नहुने हुन सक्दैन। विश्वको विलासिताको लागि नेपाली जनता प्यासा बस्नुपर्ने बाध्यतामा रहन सक्दैन। विश्वको विलासिताको लागि यहाँ घरहरू देख्न सक्नुहुन्छ, यस्ता घरहरू रुग्न भएर बस्ने भत्किने अवस्था आउनु हुँदैन। विश्वको विलासिताको लागि नेपालले सधैँभरि मूल्य चुकाउन सक्दैन। त्यसैले आज यो बगरबाट विश्वलाई सन्देश दिन चाहन्छु, जलवायु परिवर्तनमा काम गर्दै गर्दाखेरि मेलम्चीमा आज पहिरो गएको कारण, हाम्रो हिमालहरू नाङ्गिएको कारण, हाम्रो खोला बाढी गएको कारणले नेपाली जनताहरूले बारम्बार दुःख भोग्नु परेको छ। यसको लागि हामी बिम्बात्मक आज यो विरोध गर्दैछौँ। यो विरोध खबरदारी संसारले हेरोस्, नेपाल सरकारले हेरोस्। यो अभियानमा हामी सबैजना एकजुट भएर लाग्नुपर्छ। सभापतिज्यूले उद्घोष गरिसक्नु भएको छ, यो अभियान भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान हुन्थ्यो भनेदेखि हाम्रा साथीहरूलाई हामी झन्डा लोगो सहितै हामी आउँथ्यौँ होला, तर हामीले यो नेपाली जनताका मुद्दाहरूमा राजनीतिकरण गर्नु हुँदैन भन्ने इमानको राजनीति गर्ने भएको कारणले आज हामी आम नेपाली जनतालाई यहाँबाट आह्वान गरिरहेका छौँ, आउनुहोस् राष्ट्रिय मुद्दामा पार्टीभन्दा माथि उठेर हामी सँगै एकजुट भएर अगाडि बढौँ। त्यसैले यो मञ्चबाट सबैजनालाई आह्वान गर्न चाहन्छु, यो कुनै दल विशेषको रास्वपाको मात्रै दबाब अभियान होइन, यो रुग्न भएको हामीले साह्रै दुःख पाएको एउटा परियोजना हो, जसको कारणले काठमाडौँवासीले पानी पाएका छैनन्, मेलम्चीवासी सिन्धुपाल्चोकवासीले न्याय पाएका छैनन्। यो न्यायको अभियान हो, यो पानीको अभियान हो। यो अभियानमा तपाईँ हामी सबैजना सँगसँगै भएर जोड्यौँ भनेदेखि पक्कै छिट्टै पानी आउँछ, छिट्टै सबैले न्याय पाउँछन्। हामी न्यायको पक्षमा छौँ, पानीको पक्षमा छौँ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार। नेपालको जय होस्, जय घन्टी।